नमस्कार। आज हामी एउटा यस्तो भेटघाटबारे कुरा गर्दैछौँ जसले नेपालको राजनीतिमा अलिकति तरङ्ग नै ल्याएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँका मेयर बालेन शाह बीच हालै भएको भेट। कतिपयले त यसलाई अर्थपूर्ण पनि भनिराखेका छन्।
हो, तर एउटा कुरा के स्पष्ट पारौँ भने नि, हामीसँग यो भेटबारे जानकारी चाहिँ एकदमै सीमित छ है। मुख्य आधार भनेको केही युट्युब क्लिपहरू अनि सगरमाथा टिभी जस्ता केही मिडियाको प्रारम्भिक विश्लेषण मात्रै हो। मतलब त्यस्तो गहिरो रिपोर्टिङ आइसकेको छैन।
ठिक हो। त्यसो भए आज हाम्रो प्रयास नै यही सीमित स्रोतहरू केलाएर यो भेटको सम्भावित महत्व के होला, यसले के राजनीतिक अर्थ बोक्छ होला भनेर अलिकति गहिरो चर्चा गर्ने हो। सुरु गरौँ न त, भेटमा के भयो भनेर स्रोतहरूले के भन्छन्, केही कुराकानीको विवरण छ?
स्रोतहरूले भने अनुसार भेट निकै राम्रो रह्यो रे। सौहार्दपूर्ण वातावरण थियो। पूर्व राष्ट्रपति भण्डारीले मेयर बालेन शाहको कामको, खास गरी उहाँको नेतृत्व शैली र निर्णय क्षमताको प्रशंसा गर्नुभयो भन्ने कुरा आएको छ।
ए, प्रशंसा! यो त अलि चाखलाग्दो कुरा भयो नि। पहिला त त्यस्तो न्यानो सम्बन्ध जस्तो देखिन्न थियो।
हो नि, त्यही त। अनि मेयर शाहको प्रतिक्रिया कस्तो थियो भन्ने कुरा पनि छ।
के भन्नुभयो उहाँले?
उहाँको प्रतिक्रिया चाहिँ एकदमै सन्तुलित, विनम्र थियो रे। उहाँले सफलताको जस आफूले नलिकन काठमाडौँका जनताको समर्थनलाई दिनुभयो भन्ने छ।
ए, त्यो त राम्रो कुरा भयो। तर सामान्य शिष्टाचार जस्तो देखिए पनि यसको राजनीतिक पृष्ठभूमिले अलि फरक अर्थ लगाउँछ कि?
हो, पृष्ठभूमि एकदम महत्त्वपूर्ण छ। एकातिर विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति, लामो समय नेकपा एमालेको राजनीतिमा सक्रिय। अर्कोतिर बालेन शाह, स्वतन्त्र रूपमा, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा 2022मा अत्यधिक मतले जितेर आउनुभएको मेयर। उहाँको फोकस अलि फरक छ हैन, पूर्वाधार, भ्रष्टाचार नियन्त्रणतिर।
हो, प्राविधिक र व्यवस्थापकीय पक्षमा बढी जोड देखिन्छ। अनि काठमाडौँमा एमालेको आफ्नै इतिहास छ, बलियो पकड, प्रतिस्पर्धा। बालेनको उदयले त्यो समीकरणलाई हल्लाइदिएको थियो।
अँ त, नराम्ररी नै हल्लाएको थियो। त्यसैले एमाले पृष्ठभूमिकी पूर्व राष्ट्रपति र स्वतन्त्र मेयरको भेटलाई खै सामान्य औपचारिक मात्रै भन्न विश्लेषकहरू हिचकिचाएका छन्।
होला, त्यही भएर स्रोतहरूमा राजनीतिक संकेतको कुरा बढी उठेको होला। एमालेको भूमिका, भविष्यको रणनीति, गठबन्धन, यस्तै अड्कलबाजीहरू सुनिन्छन्।
हो, विश्लेषण धेरै कोणबाट भइरहेको छ। कसैले भन्छन् यो आगामी राजनीतिक घटनाक्रम, सायद चुनावलाई हेरेर दल र स्वतन्त्र शक्तिबीच समन्वयको सुरुवात हो कि। अनि अर्को प्रश्न, के यसले एमालेको बालेनप्रतिको पहिलेको अलिक कडा खालको दृष्टिकोण अलिकति नरम भएको संकेत गर्छ, किनभने सुरुमा त निकै आलोचना भएको थियो नि।
भनेपछि कि त भविष्यको तयारी, कि त विगत बिर्सने संकेत। तर के यो शहर स्तरीय सहकार्यको सम्भावना मात्रै हुन सक्दैन, जस्तो ठूला परियोजनाहरूमा मिलेर काम गर्ने?
त्यो सम्भावना त छँदैछ नि, त्यो सबैभन्दा सहज र स्वाभाविक व्याख्या पनि हो। सहरी योजना, सम्पदा संरक्षणमा सहकार्य हुन सक्छ, तर कुरा त्यतिमा मात्रै सीमित छैन क्यारे। कतिपय स्रोतले त अझ अगाडि बढेर राष्ट्रिय स्तरको राजनीतिमा भविष्यमा समर्थन जुटाउने प्रयास हो कि भन्ने सम्मको अनुमान गरेका छन्।
राष्ट्रिय स्तरमै? त्यो त अलि ठूलै कुरा भयो।
हो, तर फेरि जोड दिएर भन्नुपर्छ, यी सबै अहिलेलाई अनुमान, अड्कलबाजी मात्रै हुन्। कुनै आधिकारिक पुष्टि, ठोस प्रमाण आएको छैन।
र हामीले यो कुरा फेरि पनि भन्नुपर्छ, यो विषयमा विस्तृत गहिरो समाचार विश्लेषण आउन बाँकी नै छ। हामीसँग एकदमै प्रारम्भिक जानकारी मात्रै छ।
एकदम सही, जानकारी एकदमै सतही छ। त्यसैले निष्कर्षमा पुगिहाल्नु अलि हतार हुन्छ। यसको वास्तविक तौल त भविष्यले नै देखाउला।
ल, त्यसो भए अहिलेसम्मको कुराकानीको सार के भयो त? के बुझ्ने त यो भेटलाई?
सारमा भन्दा यो भण्डारी-बालेन भेट राजनीतिक रूपमा चाखलाग्दो छ, पक्कै पनि। यसका धेरै अर्थ लाग्न सक्छन्, तर यसको वास्तविक असर, महत्व चाहिँ भविष्यमा मात्रै थाहा हुन्छ। जबसम्म दुवै पक्षबाट केही औपचारिक कुरा आउँदैन, सहकार्यको घोषणा हुँदैन, तबसम्म यसलाई एउटा सामान्य उच्चस्तरीय शिष्टाचार भेट मात्रै मान्दा पनि फरक पर्दैन। पर्ख र हेरकै अवस्था हो।
अब के कुराले चाहिँ यो भेटको महत्व अझ प्रस्ट्याउला त? हामीले के कुरामा ध्यान दिने होला?
अब हेर्नुपर्ने केही कुरा छन्। पहिलो त के दुवैतिरबाट कुनै आधिकारिक वक्तव्य, प्रेस विज्ञप्ति आउँछ कि? दोस्रो, के उहाँहरू निकट भविष्यमा कुनै सार्वजनिक कार्यक्रममा सँगै देखिनुहुन्छ? तेस्रो, काठमाडौँका प्रमुख मिडियाहरूले यसलाई कसरी फलोअप गर्छन्, के विश्लेषण निकाल्छन्, त्यसले पनि धेरै कुरा बताउँछ।
ठिक हो। र अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ न त, बालेन शाह जस्ता स्वतन्त्र व्यक्तिको उदय, जसले परिणाममा जोड दिन्छन्, उहाँहरू र विद्या भण्डारी जस्ता स्थापित राजनीतिक व्यक्तित्वबीचको यस्तो अन्तर्क्रियाले नेपालका शहरहरूमा स्वतन्त्र राजनीतिको भविष्य र परम्परागत दलीय प्रणालीबीचको सम्बन्धलाई कसरी अगाडि बढाउला, यो आफैमा एउटा महत्त्वपूर्ण प्रश्न हो।